कार्यक्रम मार्फत मनोरञ्जन मात्र होइन, आफ्नो परिश्रम र प्रतिभालाई प्रस्तुत गर्ने एउटा सुनौलो अवसर पनि हो।
धेरै हामी पछाडि बसेछौँ त्यही कारण।
त्यसैले आज हामी एउटै कुरा गर्नेछौँ, मात्र इन्जोय, इन्जोय र इन्जोय।
एकदम सही कुरा। आजको यो कार्यक्रम मात्र हाम्रो बालिका परिवारको लागि नभई यहाँ उपस्थित भएको सबै गार्जियनको लागि उति नै महत्त्व रहेछ। त्यसैको साथ म एउटा सानो कविता यस्तो व्यक्तिको लागि भन्न चाहन्छु जसको बारेमा हामी खासै त केही उल्लेख गर्दैन, तर उहाँले नै हामीलाई जीवन सिकाउनुहुन्छ। कृपया गरी ध्यान गरी सुनिदिनु होला भन्ने आशा गर्दछु। जब अस्पतालमा पहिलोपल्ट यी आँखा खुल्यो, सबजना खुसी थिए, आमा रुँदै थिइन्, तर एकजना यस्तो देखे बाहिर काउन्टरमा बसी बिल तिर्दै थिए। तर एकजना यस्तो देखे बाहिर काउन्टरमा बसी बिल तिर्दै थिए। यो कविता उहाँको लागि जो प्राय आफू पछि परी अरूलाई अघि बढ्ने साहस दिन्छ। यो कविता उहाँको लागि जो प्राय पछि परी अरूलाई अघि बढ्ने साहस दिन्छ। आफ्नो सपनाको घाँटी रेडी मेरो सपना पुरा गर्ने उहाँ नै थिए। आफ्नो पुरानो चप्पल टाली मलाई नयाँ जुत्ता किनेर दिने उहाँ नै थिए। आफ्नो पुरानो चप्पल टाली मलाई नयाँ जुत्ता किनेर दिने उहाँ नै थिए। होला आमा जतिको नजिक म उहाँसँग थिएन, तर टाढा भए पनि मलाई साथ दिने उहाँ नै थिए। मेरो प्रेरणा दिने जो थिए, मेरो हजारौँ हातमा जो एक चिज थिए, त्यो मेरा बाबा थिए, त्यो मेरा बाबा थिए।
हो, एकदमै तपाईँको कुराले मेरो मन धेरै छुयो र आशा छ तपाईँहरूको पनि मन धेरै छुएको होला। अब केही शब्दभन्दा बढी म यस स्टेजमा हाम्रो पहिलो प्रस्तुतिलाई निम्त्याउन चाहन्छु, जुन स्वागत नृत्य छ कक्षा 10बाट। कक्षा 10को लागि एकदम ताली।
ताली बजाइदिनु होला।